पहाड अर्थात् जीटीए क्षेत्रका 313 जना शिक्षक शिक्षिकाहरूले आज उच्च न्यायालयको फैसला अनुसार आफ्नो जागिर गुमाउनु परेको छ। यद्यपि अब पनि डिभिजन बेन्च हुँदै सर्वोच्च न्यायालयसम्म जाने कानुनी ढोका खुला नै छ, तर कानुनको दृष्टिमा गलत प्रक्रिया र गलत काम भनेर एकपल्ट ठहर भइसकेको विषयमा अर्को फरक फैसला आउने सम्भावना अत्यन्त क्षीण देखिन्छ। अब प्रश्न उठ्छ, यसमा दोष कसको? दोष जोसुकैको भए पनि सजाय भने आज 313 जनाले भोगिरहेका छन्। यही कारणले आज फैसला एकैसाथ सही पनि छ र गलत पनि छ। फैसला सही किन छ? फैसला सही छ किनकि शिक्षक नियुक्ति नै गलत प्रक्रियाबाट गरिएको थियो। केवल प्रक्रिया मात्र गलत थिएन, सो सूचीमा धेरै यस्ता व्यक्तिहरू परेका थिए जसले कहिले विद्यालयमा स्वयंसेवक शिक्षकको रूपमा सेवा नै गरेका थिएनन्। अझ गम्भीर कुरा के छ भने उक्त 313 को सूचीमा हालका राजनीतिक नेताहरू सञ्चवीर सुब्बा, केशवराज पोखरेल, अमृत तामाङ लगायत नेताहरू तथा विभिन्न नेताका नातेदारहरू पनि समावेश थिए। यस्ता व्यक्तित्वहरूको नियुक्ति खारेज हुनु स्वाभाविक र न्यायसङ्गत नै हो। यस अर्थमा आजको फैसला सही ठहरिन्छ। फैसला गलत किन? तर यही 313 जना मध्ये कतिपय शिक्षक शिक्षिकाहरू यस्ता पनि छन् जसले 10-15 वर्षसम्म निस्वार्थ रूपमा स्वयंसेवक भएर सेवा गरेका वास्तविक रूपमा योग्य र इमान्दार छन्। उनीहरूको लागि यो फैसला अन्यायपूर्ण भएको छ। यहाँ एउटा बिराउने शाखा पिराउने भने जस्तो अवस्था सिर्जना भएको छ। अरूले गरेको गल्तीको सजाय निर्दोषहरूले भोग्नु परेको छ। त्यसो हो भने वास्तविक दोषी को हो त? वास्तविक दोषी भने 2002 सालदेखि डिजेसी दागोपाप र 2012 पछि जीटीए को कुर्सीमा बसेकाहरू हुन्। आजको फैसलाले 313 मात्र होइन, 2002 पछि भएका सबै शिक्षक नियुक्तिहरू चाहे हाई स्कुलका हुन् वा प्राइमेरी, सबैको टाउकोमा खतराको तरवार झुन्ड्याइदिएको छ। 2019मा जीटीए चलाउनेहरू, जसमा अहिलेका जीटीए प्रमुख अनित थापा र विनय तामाङ स्वयं पनि थिए, उनीहरूले हतार हतार नियुक्ति पत्र बाँड्नुको साटो एसएससी जस्तो वैधानिक निकाय बनाएर वास्तविक स्वयंसेवक शिक्षक शिक्षिकाहरूको लागि विशेष प्रावधानसहित पारदर्शी नियुक्ति प्रक्रिया निर्माण गरेको भए आज यस्तो अवस्था आउने थिएन। यस सम्पूर्ण घटनाक्रमको मूल कारण भनेको शिक्षक नियुक्तिमा अत्याधिक राजनीतिकरण र राजनीतिक हस्तक्षेप नै हो। शिक्षकहरूको पनि जिम्मेवारी छ। यो सन्दर्भमा केवल सत्तामा बसेकाहरूलाई मात्र दोष दिएर उम्कन मिल्दैन। समाजका सचेत नागरिक मानिने शिक्षक शिक्षिकाहरू स्वयंले पनि गलतलाई गलत भन्नु नसक्नु, आफ्नो काम भए पुग्यो भन्ने मानसिकता राख्नु आजको अवस्थाको र आजको यो फैसलाको एउटा प्रमुख कारण बनेको छ। गलत प्रक्रियाबाट अरूले नियुक्ति पाउँदा चुप बस्नु, विरोध गर्दा दुश्मनी बढ्छ वा आफू नियुक्ति नहुने डर पाल्नु, यही सङ्कुचित सोचको परिणाम आज सबैले भोगिरहेका छन्। चाहे सत्ता पक्ष होस् वा विपक्ष, गलत कामलाई गलत भन्न सक्ने साहस आवश्यक हुन्छ, नत्र यस्तै परिणाम अपरिहार्य हुन्छन्। अब के गर्ने त? अब 313 जनाले सत्तामा बसेका नेताहरूको पूजा आरती गरेर केही हुनेवाला छैन। 2022 पछि जीटीए को सत्ता सम्हालेकाहरूले शिक्षक नियुक्ति प्रक्रिया सुधार्न के गर्यो? 4 वर्ष भयो एसएससी बनाउँछु भनेको, खै एसएससी? चाहेको भए जीटीएले यो मुद्दालाई र यो मुद्दाको फैसला आउनुभन्दा धेरै अघि नै 313 जनालाई जोगाउन सक्थ्यो, तर जीटीएले चाहेन। अझै पनि यदि जीटीएले चाह्यो भने सही प्रक्रिया बनाएर योग्यताको आधारमा वास्तविक स्वयंसेवक शिक्षकहरूलाई पुनर्बहाली गर्न सक्ने क्षमता उसँग छ, तर त्यसको लागि 313 र 2002 देखि यता नियुक्ति पाएका सबैले दबाब दिन सक्नुपर्छ। आफ्नो भयो अब अरूको जेसुकै होस् भन्ने मानसिकताले नै आजको अवस्था ल्याएको हो। अब पनि नजाग्ने हो, सत्तामा बसेका सत्ताधारी दल र नेतालाई पूजापाठ नै गर्ने हो अनि यसको दोष चाहिँ केवल सुदन गुरुङलाई मात्र दिँदै बसिरहने हो भने त्यो आफ्नै खुट्टामा बन्चरो हान्नु सरह हुनेछ।